प्रधानमन्त्री केपी शर्मा ओली र पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी बीचको कटुता चर्किँदै गएको छ। त्यसका थुप्रै पाटाहरू छन्। आज म त्यसतर्फ जान चाहन्न, यसैसँग जोडिएको एउटा प्रसङ्गमा मात्र केन्द्रित हुन चाहन्छु। त्यो के भने ओलीसँगको टकरावका क्रममा हालै भण्डारीले एउटा अलि अनौठो किसिमको अभिव्यक्ति दिएकी छन्। म राजनीतिमा अघि बढिसकेँ, माझकिरातकी छोरी हुँ, खुट्टा कमाउँदिन। पूर्वराष्ट्रपति भण्डारीले यो कुरा कति सोचविचार गरेर बोलेकी हुन् त्यो त थाहा भएन, तर उनले पत्रकारहरूसँगको सवाल जवाफका क्रममा मन खोल्दै जाँदा यस्तो धारणा राखेकी थिइन्। भनिन्छ दिमागभन्दा मनको कुरा बढी महत्त्वपूर्ण हुन्छ, त्यसैले मैले यो विषयलाई यहाँ उठाउन खोजेको हुँ। भण्डारीबाट यस्तो टिप्पणी आएपछि एउटा प्रश्न स्वाभाविक रूपमा उठिहाल्यो, यो माझकिरात भनेको के हो, कहाँ पर्छ? अनि भण्डारीले आफूलाई माझकिरातकी छोरी भनेर अहिले आएर चिनाउनुको कारण के होला? इतिहासतर्फ फर्केर हेर्दा माझकिरात भनेको निरन्तर राज्यसँग या भनौँ संस्थापनसँग विद्रोह गर्दै आएको ठाउँ हो। भण्डारी भोजपुरमा जन्मे हुर्केकी हुन्, जो माझ किराँतमै पर्छ। त्यसैले उनले आफ्नो विद्रोही स्वभाव दर्शाउनको निम्ति सायद किराँत पहिचानको सहारा लिएकी होलिन्। म यो भिडियोमा माझ किराँतको विद्रोह के थियो, त्यसलाई मान्छेहरू कसरी सम्झिन्छन् अनि त्यसका राजनीतिक तरङ्गहरू अहिले पनि कहाँ कसरी देखा पर्ने गरेका छन् त्यसबारे चर्चा गर्नेछु। त्यसबाहेक विद्यादेवी भण्डारीले गरेको विद्रोहको नियति के होला, त्यससँग जोडिएका सम्भावित तीनवटा परिदृश्यहरूबारे पनि उल्लेख गर्नेछु। माझकिरात वर्तमान नेपालको कुन भूखण्डमा पर्छ, पहिले यसैबाट कुरा थालौँ। विगतमा कुनै बेला सेनवंशी राजाहरूले पाल्पालाई केन्द्र बनाएर पूर्वको झापा छेउछाउसम्म शासन चलाएका थिए। त्यो राज्य विस्तारको श्रेय मूलत राजा मुकुन्द सेन प्रथमलाई जान्छ। तर विक्रम सम्वत 1610 सालमा उनको निधन भएपछि उनका सन्तानहरूको पालामा त्यो विशाल सेन राज्य टुक्रिन थाल्यो। पाल्पा, मकवानपुर र विजयपुर जस्ता छुट्टा छुट्टै राज्यहरू जन्मिए। पछि विजयपुर पनि दुई टुक्रा भयो। कोशी पूर्वको राजधानी धरानछेउ विजयपुरमै रह्यो। कोशी पश्चिममा चाहिँ चौदण्डी राज्य बन्यो, जसको राजधानी हालको उदयपुर जिल्लामा थियो। माझकिरात त्यही चौदण्डी राज्यभित्र पर्ने गर्थ्यो। पूर्वको अरुण नदीदेखि पश्चिमको दुधकोशीसम्मको पहाडी इलाकालाई उसबेला माझकिरात भनिन्थ्यो। दुधकोशीभन्दा अझै पश्चिमतिरको क्षेत्रलाई चाहिँ ओल्लो किराँत भनियो। अरुण नदीदेखि पूर्वतिरको पहाडलाई पल्लो किराँत। यी दुईटाको बीचमा पर्ने माझ किराँतमा चाहिँ हालका भोजपुर, खोटाङ, सङ्खुवासभा, उदयपुर, सिन्धुली जस्ता क्षेत्रहरू पर्थे। त्यहाँका मूल बासिन्दाहरू भनेका खम्बु राईहरू थिए। सेन राजाहरू तल्लो भेगको चौदण्डी गढीमा बस्थे। माथिको पहाडी इलाकामा चाहिँ अर्थात् भनौँ माझ किराँतमा मूलत खम्बुहरूकै स्वायत्त शासन चल्थ्यो, जसरी पल्लो किराँतमा लिम्बूहरूको शासकीय वर्चस्व थियो। माझ किराँतमा सेन राजाहरूकै पालादेखि वा त्यसभन्दा पहिलेदेखि नै पनि हुन सक्छ बाहुन क्षेत्रीहरू पनि बस्ने गर्थे। सम्भवतः भोजपुरकी विद्यादेवी भण्डारीले पनि आफ्ना पुर्खाहरूको यो इतिहासलाई सम्झेको हुनुपर्छ। गोर्खाका राजा पृथ्वीनारायण शाहको पूर्वतर्फको राज्य विस्तार सफल हुनुमा माझ किराँतमा पहिलेदेखि नै बसेका यिनै बाहुन क्षेत्रीहरूको ठुलो भूमिका थियो। तिनमा मुख्यत चौदण्डी राज्यका सरदार स्वरूप सिंह कार्की र हरिनन्द पोखरेलको नाउँ मुख्य रूपमा आउँछ। उनीहरू माझ किराँतको माटोको डल्ला बोकेर पृथ्वीनारायण शाहलाई भेट्न भनेर नुवाकोट दरबार पुगेका थिए र उनलाई माझ किराँतमा हमला गर्नको निम्ति आउन हौस्याएका पनि थिए। उनीहरूले किन त्यसरी आफ्नै राज्यविरुद्ध द्रोह गरे यसबारेमा छुट्टा छुट्टै कथाहरू सुन्ने गरिन्छन्। कारण जे भए पनि ती दुईजना मध्ये स्वरूप सिंह कार्की त तत्कालै गोर्खा सेनामा सामेल भए। हरिनन्द पोखरेलले गोर्खाली फौजलाई माझ किराँतमा चढाइ गर्नको निम्ति भित्रभित्रै सघाए। तैपनि गोर्खालीहरूले ठाउँ ठाउँमा ठुलो प्रतिकारको सामना गर्नु पर्यो। तर बन्दुक लिएर आएका गोर्खाली फौज सामु तीर धनुष बोकेका खम्बु सैनिकहरू धेरै टिक्न सकेनन्। भनिन्छ त्यहाँको लडाईँमा करिब 1000 जना खम्बुहरू मारिएका थिए। 1400 महिला र बालबालिकालाई बन्दी बनाइएको थियो। यो थियो विक्रम सम्वत 1829-30 सालतिरको घटना।
त्यसको 34 वर्षपछि माझ किराँतमा काठमाडौँ विरुद्ध फेरि अर्को दोस्रो विद्रोह भयो। त्यसमा राई खम्बुहरू मात्र थिएनन्, पूर्वी पहाडका केही असन्तुष्ट बाहुन क्षेत्रीयहरू पनि सामेल भएका थिए। त्यो घटनामा अटल राई लगायत अगुवा भूमिकामा रहेका 6 जना खम्बुहरूलाई पक्रेर तत्कालै काटिएको थियो। पीताम्बर उपाध्याय, भगीरथ ढुङ्गाना लगायत 6 जना ब्राह्मणहरूलाई चाहिँ चारपाटा मुडेर सर्वस्व हरण गरिएको थियो। बाँकी थुप्रैलाई तीव्र दमन गरिएको थियो। माझ किराँतको विद्रोहबारे चर्चा गर्दा छुट्न नहुने एउटा नाउँ हो योगमाया नेउपाने। भोजपुरमा जन्मेकी यी प्रख्यात विद्रोहीले महिला अधिकार, सामाजिक सुधार आदिको बाटो हुँदै राणा शासन विरुद्ध ठुलै अभियान चलाएकी थिइन्, सामूहिक अभियान। तर आफ्नो मागको कुनै सुनवाई नभएपछि विक्रम सम्वत 1998 सालमा उनले आफ्ना करिब 67 जना सहयोगीसहित अरुण नदीमा हाम फालेर जल समाधि लिन पुगिन्। उनको बलिदानीले पछि धेरैलाई राजनीतिक रूपले उत्प्रेरित पनि गर्यो। भोजपुरकै नारदमणि थुलुङ र रामप्रसाद राईले 2007 सालमा राणा सत्ता विरुद्धको विद्रोहमा नेतृत्वदायी भूमिका खेल्नुको कारण पनि यो हुन पनि सक्छ। यीमध्ये नारद मुनि पछि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र मन्त्री समेत बनेका थिए। रामप्रसाद राई चाहिँ डाक्टर केआई सिंहसँग मिलेर सिंहदरबार कब्जा गर्ने विद्रोहमा सामेल भए। पछि चीनतर्फ शरण लिन जाँदा बाटैमा ज्यान गुमाए। निर्दलीय पञ्चायती शासन विरुद्धको आन्दोलनमा पनि किराँत क्षेत्र अग्रपङ्क्तिमा देखा परेको थियो। त्यहाँ कैयौँले शहादत पनि पाएका थिए। माओवादीहरूले 2052 सालमा सशस्त्र सङ्घर्ष सुरु गरेपछि माझ किरात पूर्वको रोल्पा रुकुम जस्तै भएको थियो। त्यहाँका नेता गोपाल किराँतीले खम्बुवन राष्ट्रिय मोर्चा बनाएका थिए, जसलाई पछि उनले माओवादी पार्टीमै विलय गरे। माओवादीहरूले राज्य पुनर्संरचनाको मुद्दा उठाएका कारण, स्वायत्त शासनको नारा दिएका कारण खम्बु राई लगायत थुप्रै आदिवासी जनजाति समुदायहरू उसबेला त्यो आन्दोलनप्रति आकर्षित भएका थिए। यी सबै घटनाक्रमहरू हेर्दा लाग्छ माझ किरात सधैँ विद्रोही मुडमा नै हुने गर्छ। माझ किराँतको निरन्तरको विद्रोहका पछाडि त्यो भेगमा गढेर रहेको पहिचानको मुद्दा नै प्रमुख कारण हो। खास गरी रैथाने किराँतहरूले त्यहाँ आफ्नो क्षेत्रीय जातीय पहिचान स्थापित गर्ने प्रयत्न उहिलेदेखि अहिलेसम्म गरिरहेका छन्। संविधान सभाबाट संविधान बनाउने क्रममा अझ खास गरी सङ्घीय संरचना टुङ्ग्याउने बेलामा यो विषय उत्कर्षमा पुगेको थियो। तर नयाँ संविधान निर्माण भएपछि यो मुद्दा बिस्तारै सेलाउँदै गयो। पछिल्लो समय 1 नम्बर प्रदेशको नामाकरण कोशी भनेर गरिएपछि चाहिँ फेरि त्यस विरुद्ध आवाज उठ्न थालेको छ। यसको नाम स्थानीय पहिचान झल्किने गरी किराँत प्रदेश हुनुपर्ने माग त्यहाँ अझै पूर्ण रूपमा सेलाएको छैन। एमाले भित्रको एउटा पङ्क्तिमा पनि यसप्रति सद्भाव रहेको देखिन्छ, तर त्यसले त्यो धारले नेतृत्व पाउन सकिरहेको छैन। के विद्यादेवी भण्डारीले किराँती पहिचानलाई राजनीतिक कार्डका रूपमा पनि हेर्न थालेकी हुन्? यसबारे अहिले निचोड निकाल्नु हतारो हुनेछ। विगतका दृष्टान्तहरू हेर्दा चाहिँ पहिचानको राजनीतिमा भण्डारीको कुनै साइनो जोडिएको देखिँदैनथ्यो। उनले माझ किराँतका जातीय, क्षेत्रीय, सांस्कृतिक मामिलाहरूप्रति कहिले पनि सामिप्य दर्शाइनन् पनि। सङ्घीयताको स्वरूपलाई लिएर बहस चल्ने गर्दा सधैँजसो उनी अनुदारवादी खेमामै उभिइन्। कतिसम्म भने लैङ्गिक समानताका विषय आउँदा समेत उनले खुलेर बोलिनन्। बेला बखत त विरोधी कित्तामै बसेको समेत देखियो। स्पष्ट छ, अहिले आफ्नो राजनीतिक महत्त्वाकांक्षाले उनलाई नयाँ पहिचान खोज्नेतर्फ अघि बढाएको छ, अर्थात् आफू पनि किराँतवासी हुँ भन्ने पहिचान। म माझ किरातकी छोरी हुँ भन्ने उनको अभिव्यक्ति सायद यही पृष्ठभूमिबाट आएको होला। माझ किराँतमा कसैसँग डराउँदिन, कसैसँग झुक्दिन भन्ने आशय जाहेर गर्नु पर्यो भने आफूलाई माझ किराँतको छोरी या छोरा भन्ने चलन छ। यो शब्दावली त्यहाँ एक खालको सामाजिक थेगो जस्तो पनि बनिसकेको छ। विद्यादेवी भण्डारीले पनि केपी शर्मा ओलीसँग टकराव बढ्दै जाँदा आफू पछाडि हट्दिन भनेर यस्तो सन्देश दिएकी हुन सक्छिन्। जहाँसम्म उनको व्यक्तिगत पहिचानको कुरा हो, उनले प्रथम महिला राष्ट्रपतिका रूपमा कीर्तिमान कायम गरिसकेकी छन्। मुलुकमा अहिलेसम्म एकैजना महिला प्रधानमन्त्री पनि बन्न सकेका छैनन् या बन्न दिइएको छैन। यो पृष्ठभूमिमा भण्डारी राष्ट्रको सर्वोच्च पदमा पुग्नु आफैमा चान्चुने उपलब्धि होइन।
तर लाग्छ अहिले उनी पूर्व राष्ट्रपतिको यही पहिचानबाट भाग्न खोजिरहेकी छन्। यसभन्दा उनलाई एउटा पार्टी विशेषको सदस्य बन्ने वा फेरि नेता नै हुने भन्ने कुराले बढी तानिरहेको छ। तर एमाले उनलाई सदस्यताबाट समेत वञ्चित गरिदिएपछि उनका निम्ति परिदृश्य एकाएक प्रतिकूल बनेको छ। भण्डारीले जति छिटो र आक्रामक रूपमा एमाले नेतृत्वप्रति आफ्नो दाबी पेश गरिन्, त्यसअनुरूप उनले पार्टीभित्र सामर्थ्य विकास गरिसकेकी रहेनछन्। खास गरी एमालेमा ओलीको पकड तोड्नको निम्ति नेतृत्व पङ्क्तिको ठूलो समर्थन जुटाउनु पर्ने हुन्थ्यो, त्यहाँसम्म भण्डारीको तागत पुगेको रहेनछ। यसबाहेक पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने नेपाली कङ्ग्रेस लगायतका दलहरूको मान्यता र बौद्धिक जमातको अभिमतले पनि भण्डारीलाई धक्का पुर्याएको देखिन्छ। यो अवस्थामा अब उनका सामु तीनवटा विकल्पहरू बाँकी छन्। पहिलो विकल्प, हालसम्म जे जति शक्ति हासिल भएको छ त्यसका आधारमा एमालेका नेता कार्यकर्ताहरूलाई तान्ने र नयाँ पार्टी बनाउने। त्यो भनेको एमालेलाई विभाजन गर्न खोज्नु नै हो, जो त्यति सजिलो देखिँदैन। दोस्रो, आफूलाई पार्टीले सदस्यताबाट पनि वञ्चित गर्यो भनेर कानुनी उपचार खोज्नको निम्ति अदालत अथवा निर्वाचन आयोगतर्फ जाने। तेस्रो विकल्प, पार्टी संस्थापनबाट जति छिछि दूर दूर भए पनि पर्खिरहने अनि अनुकूल समय आएपछि एमालेमै फर्कने र नेतृत्वमा पुग्नको निम्ति कोसिस गर्ने। यसका निम्ति उनलाई वर्षौँ पनि लाग्न सक्छ। त्यसैले विद्यादेवी भण्डारीले यीमध्ये कुन बाटो लिन्छन् अथवा उनको दिमागमा कुनै चौथो विकल्प पनि छ कि, यो कुरा भने सायद माझकिरातकी छोरीको विद्रोही मुडमै निर्भर हुनेछ। यसबारे तपाईँको धारणा के छ कमेन्ट बक्समा लेख्नुहोला अनि भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला।